So hello guys, welcome to my another teaser review. आज चाहिँ म तपाईहरुको लागि नेपाली फिल्म रामायणको टिजरको रिभ्यू लिएर उपस्थित भएको छु। तपाईहरुले पनि टिजर हेरिसक्नु भएको होला। मैले पनि टिजर चाहिँ हेरिसकेको थिएँ हैन, तर रिभ्यू बनाउन भ्याएको थिएन, आफ्नै कामले बिजी भएर हो है। र रामायण टिजर हेर्दाखेरि चाहिँ म एउटै कुरा भन्न चाहन्छु, एकदमै बवाल लाग्यो मलाई। त्यो जुन पूजा शर्माको दानवीर ट्रेलर हेर्दाखेरि जुन हामीलाई फिल भएको थियो नि, त्योभन्दा चाहिँ एकदमै बवालै फिल भएको छ क्या मलाई चाहिँ हैन। बट दानवीर फिल्म चाहिँ त्यति राम्रो लागेन हैन, तपाईहरुले हेर्नुभयो होला। सो यो टिजर हेरेर हामीले चाहिँ एक्सपेक्टेसन चाहिँ हाई गर्नु जरुरी छ, तर त्यति धेरै एक्सपेक्ट गर्ने कि नगर्ने, यो पनि आफ्टर अल पूजा शर्माको फिल्म हो हैन। तर यसमा चाहिँ प्लस पोइन्ट के छ भन्दाखेरि एकदमै बवाल एक्सनहरू देखाइएको छ, अनि स्टोरी पनि यहाँ लभ स्टोरी रहेको छ, प्लस यहाँ लभमा पनि अब केही सायद गडबड हुन्छ होला, त्यसले गर्दाखेरि रिभेन्ज लिनुपर्ने अवस्था आउँछ। र पल शाहको हामीले चाहिँ प्रेजेन्सलाई हेर्ने हो भने चाहिँ उनको चाहिँ फेस हेरेर हामीले चाहिँ के जज गर्न सक्छौँ भन्दाखेरि सायद ऊ चाहिँ जेलमा गएको हुन्छ होला। अब किन कसलाई मारेको हुन्छ कि के हुन्छ, धोका भएको हुन्छ कि के हुन्छ हैन, तर ऊ आफ्नो माया र एउटा चाहिँ थ्रोनको लागि चाहिँ हैन, लभ एन्ड थ्रोनको लागि चाहिँ रिभेन्ज लिएको भनेर चाहिँ देखाइएको छ। अनि यसमा चाहिँ अर्को कुरा भनेको चाहिँ त्यो जुन एक्सनहरूको जुन सिनहरूको फोटोग्राफी छ, सिनेमेटोग्राफी छ, त्यो चाहिँ एकदमै बवाल छ। जुन ट्रेनले हैन टाउको छिनाउँछ नि अनि रगत भत्तमा निस्केको हुन्छ नि हैन, त्यो चाहिँ एकदमै बवाल लाग्यो मलाई। किनभने नेपाली सिनेमामा अब पहिले हेऱ्यो भने लास्टै कमेडी हुन्थ्यो कि, अनि चक्कुले जुन घाँटीमा हानेको हुन्छ त्यसमा पनि एकदमै बवाल रियल टाइपको फिल हुने तरिकाले चाहिँ सिनेमेटोग्राफी गरेको छ हैन। अनि त्यसपछि एक्सनहरू एकदमै राम्रो छ, तर जङ्गलमा जब फाइट हुन्छ, जब जुन गाडीमा आग लागि हुन्छ नि, त्यो चाहिँ कता कता अलिकति सस्तो भिएफएक्स जस्तो देखिन्छ। बाँकी कुरा भनेको चाहिँ एकदमै राम्रो छ र पूजा शर्मालाई एकछिन मात्रै देखाइएको छ, बाँकी कलाकारलाई थोरै मात्रै देखाएको छ। मेन चाहिँ एक्सन र पल शाहलाई फोकस गरेको छ। सो म चाहिँ के एक्सपेक्ट गर्छु भन्दाखेरि यो फिल्म चाहिँ राम्रै हुनेछ जस्तो लाग्छ। र अस्ति आउटलको ट्रेलर हेरिसकेपछि मलाई चाहिँ यो फिल्म पनि एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ। अचेल नेपाली फिल्महरू पनि जुन हुन्छ नि एक्सनमा हैन, एकदमै इम्प्रुभमेन्ट गरिरहेको जस्तो छ। स्टोरी पनि अलिकति राम्रो भइरहेको छ पहिलेभन्दा चाहिँ हैन। र जुन डिओपी छ एकदमै राम्रो छ र म्युजिक मलाई मन पर्यो है, ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो लाग्यो मलाई। र बाँकी भनेको चाहिँ अब ट्रेलर आयो भने ट्रेलरमै थाहा होला। तपाईहरुले चाहिँ आफ्नो विचार कमेन्ट गर्नुहोला, तपाईहरुलाई कस्तो लाग्यो, यो फिल्म हिट हुनेछ कि सुपर हिट हुनेछ कि ब्लकबस्टर हुनेछ कि फ्लप हुनेछ, कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ यो फिल्म सुपर हिट हुनेछ।